निबन्धकार युवराज नयाँघरे र उनको बोलीको बगैंचा निबन्धको विश्लेषण। नमस्कार अनि हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। आजको यो भिडियो हामीले बीएड प्रथम वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूका लागि तयार पारेका हौँ। यो निबन्ध नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने पाठ्यपुस्तकमा पाठ्यांशको रूपमा रहेको छ। आउनुहोस् भिडियो सुरु गरौँ। निबन्धकार युवराज नयाँघरेको परिचय र उनका प्रवृत्तिबाट। युवराज नयाँघरेको जन्म विक्रम सम्वत 2026 सालमा पिता हरिहर सुवेदी र माता स्वर्गीय तुलसा सुवेदीका कोखबाट मेची अञ्चलको इलाम जिल्लामा भएको हो। एमएसम्मको शिक्षा हासिल गरेका युवराज नयाँघरेले नेपाली साहित्यमा निबन्धकारका रूपमा स्थापित भएका छन्। समकालीन नेपाली निबन्धकारहरूमा यिनको नाउँ अग्र पङ्क्तिमा आउँछ। संवेदनाका स्वर, मुरहतको वरिपरि, मुखुन्डाको मन, काठमाडौँलाई कोर्रा, निलडाम जस्ता निबन्ध सङ्ग्रहहरू उनले प्रकाशित गरेका छन्। युवराज नयाँघरे विगत 2 दशकदेखि नेपाली निबन्ध लेखनमा क्रियाशील सशक्त निबन्धकार हुन्। विविध विषय आफ्नो अनुभूतिको रङलाई घोलेर निबन्ध लेख्ने यिनी समकालीन आत्मपरक निबन्धकार हुन्। यिनका निबन्धमा विचार तत्त्वको प्रबलता पाइन्छ। समाज, प्रकृति, गाउँ बेसी, देशप्रेम, राजनीति, मानवीय भाव, भ्रमण आदि विविध विषयमा छोटा छोटा तर अत्यन्त सटिक र आकर्षक निबन्ध लेख्ने यिनको शैली नवीन प्रवृत्तिको देखिन्छ। निबन्धहरूमा अत्यन्त भावुक र संवेदनशील देखिने यिनका निबन्धहरूले पाठकलाई हँसाउने, झस्काउने र रुवाउने समेत गर्छन्। विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, दमन देख्दा पिरोलिने यिनले त्यस्ता खराबीप्रति तीव्र व्यङ्ग्य प्रहार गर्छन्। राष्ट्रियताको भाव, प्रकृतिको चित्रण जस्ता विशेषता उनका निजी विशेषता हुन्। ग्रामीण जिन्दगानीका विविध पक्षको प्रस्तुतिमा विशेष रुचि राख्ने यिनका निबन्धमा सहरिया प्रवृत्तिप्रति, सहरिया जीवनप्रति वितृष्णा भाव व्यक्त हुन्छ। सहरका विविध खाले विकृति, व्यस्तता, अभाव, स्वार्थी प्रवृत्ति, परनिर्भरता, विसङ्गति, मानवताहीन व्यवहार, राष्ट्रिय संस्कृतिप्रतिको वितृष्णा जस्ता विषयहरूलाई उनले प्रस्तुत गर्दछन्। साथै ग्रामीण प्रकृतिको सुन्दर पक्षको वर्णनमा उनको कलमी सफल देखिन्छ। अग्रज साहित्यकारहरूप्रति श्रद्धा र सम्मान व्यक्त गर्ने उनका निबन्धहरू पनि निकै उत्कृष्ट छन्। नेपाली राजनीतिका विविध सन्दर्भहरूलाई पनि उनले निबन्धमा स्थान दिएका छन्। निष्कर्षमा भन्नुपर्दा छोटा छोटा लमाइका विविध विषयवस्तुमा आधारित नवीन शैलीका निजात्मक एवं वैचारिक निबन्ध लेखेर पाठकमा गहिरो प्रभाव पार्ने निबन्धकारका प्रवृत्तिहरू भाषा शैलीगत दृष्टिले सरल, सहज, रोचक एवं कवितात्मक रहेका छन्। प्रतीकात्मक शैलीको प्रयोग गर्नु उनको निबन्धगत वैशिष्ट्य हो। अब युवराज नयाँघरेद्वारा लिखित बोलीको बगैंचा निबन्धको विश्लेषण। युवराज नयाँघरेद्वारा लिखित बोलीको बगैंचा निबन्ध उनकै काठमाडौँलाई कोर्रा निबन्ध सङ्ग्रह 2058मा सङ्कलित एक उत्कृष्ट निबन्ध हो। यस निबन्धमा निबन्धकारले मानिसको बोलीलाई बगैँचाका फूलसँग दाँजेका छन्। जसरी विभिन्न प्रकारका फूलहरूको अवस्थितिले बगैँचाको विशेषता झल्किन्छ, त्यसरी नै विभिन्न प्रकारका बोलीहरूले समाजको विशेषता स्पष्ट हुन्छ। यस निबन्धमा निबन्धकारले नेपाली समाजका विविध खाले बोलीहरूलाई नेपाली बक बक नामको फूल ठानेका छन्। त्यसबाट नेपाली समाजको यथार्थता प्रकट भएको विषय उद्घाटन गरेका छन्। कुनै एउटा बोटको मूल्य, महत्त्व र अस्तित्व त्यसमा फुल्ने फूलले जोगाए जस्तै मानिसको विशेषता पनि उसको बोलीले झल्काउने विचार निबन्धकारको छ। थरीथरीका बोलीहरूको प्रयोगबाट नेपालमा बोलीको बगैँचा निर्माण भएको छ भन्दै निबन्धकारले नेपालीहरूको बकबक गर्ने प्रवृत्तिप्रति तीखो व्यङ्ग्य समेत प्रहार गरेका छन्। बादल मुनिको सुन्दर बगैँचातर्फ पाठकलाई डुलाउँदै निबन्धकारले त्यहाँको प्राकृतिक सौन्दर्यको अवलोकन गराएका छन्। बगैँचामा लटरम्म फुलेका आरुका फूल, गोदावरीको महक, भैँचम्पाको पराग आदि सजीव दृश्याङ्कन गर्दै निबन्धकारले प्रकृतिमा आउने झरी, असिना, बिजुली, चट्याङ र निरन्तर बहने हावालाई प्रकृतिको बोली बताएका छन्।
यही प्रकृतिको बोली र मानिसको बोलीलाई तादात्म्यीकृत गर्दै निबन्धकारले प्रकृतिको बोलीमा कुनै अपराध, पाप वा कुकृत्य पुनरावृत्ति नहुने तर मानिसको बोलीमा त्यस्ता प्रवृत्तिहरू रहने कुराको सङ्केत गरेका छन्। मानिसको बोली प्रकृतिको बोलीभन्दा भिन्न ठान्ने निबन्धकारले मानिसको बोलीले निरन्तर कसैलाई आक्रमण गरिरहने आशय प्रकट गरेका छन्। मनुष्यरूपी बोट बिरुवा र लहराले ढाकिएको समाजरूपी बगैँचामा बोलीरूपी फूलहरू फुलिरहने विचार निबन्धकारको छ। विभिन्न बोटमा विभिन्न प्रकारका फूलहरू फुले जस्तै विभिन्न मानिसहरूका विभिन्न प्रकारका बोलीहरूका सम्बन्धमा निबन्धकारले पाठकलाई स्पष्ट पारेका छन्। टेलिभिजनको पर्दामा गरिब देशका धनीहरूले सुललित तालमा ढाँट कुराको फलाको सुनाउने गरेको बताउने निबन्धकारले नेताहरूका चिल्ला आश्वासनप्रति पनि तीखो व्यङ्ग्य गरेका छन्। नेताहरूका चर्का भाषणलाई नाटकका नायकहरूको अभिनयसँग तुलना गर्दै निबन्धकारले जनताहरू पनि तिनै भाषणमा मस्त रहने तथा तालीको गडगडाहटले स्वागत गर्दै उनीहरूलाई झन बढी बोल्न उक्साउने गरेको यथार्थ पनि प्रस्तुत गरेका छन्। निबन्धकारले बेतुकका चर्का भाषण गर्ने नेताहरूको उछिदो काटेका छन् भने तिनकै पछि पछि लाग्ने भरौटे जनताहरूलाई पनि आलोचना गरेका छन्। निबन्धकारले निबन्धमा काठमाडौँले नेपालका विकट ग्रामीण भेगहरूको शोषण गरिरहेको विचार प्रकट गरेका छन्। काठमाडौँ बाहिरका मानिसहरूले यहाँका कर्मचारीहरूप्रति ठूलो भरोसा गर्ने गरेको तर यहाँका कर्मचारीहरूले बरु भात बासी राख्लान् तर काम बासी राख्दैनन् भन्ने ठान्ने प्रसङ्ग गरेको प्रसङ्ग पनि उल्लेख गरिएको छ। सो बमोजिम यहाँका कार्यालयहरूमा काम नहुने गरेको वास्तविकता समेत उद्घाटन गरेका छन्। सिङ्गो देश र जनताले खोजेको र गरेको विश्वास र भरोसामा काठमाडौँले घात गरेको ठम्याइ निबन्धकारको छ। झन्डा सिउनेहरूलाई त्यहाँ चन्द्र र सूर्य किन राखिएको हो भन्ने थाहा नभए जस्तै विकट ग्रामीण भेगका मानिसहरू काठमाडौँको रहस्यबारे अनभिज्ञ रहने विचार निबन्धकारको छ। थुतुनो र मुतुनो जोगाउनु भन्ने नेपाली उखान रहे पनि त्यसको कसैले पनि वास्ता नगरेको बताउँदै निबन्धकारले देशमा अहिले यी दुवै कुराको प्रयोग मात्रा बढिरहेको विचार व्यक्त गरेका छन्। देशलाई असफल बनाउन, व्यक्तिलाई असफल बनाउन थुतुनो र मुतुनो दुवैले बराबरी भूमिका खेल्ने विचार निबन्धकारको छ। त्यसैले जथाभावी बोल्दै हिँड्नु घातक हुने राय उनी प्रकट गर्छन्। पवित्र बोलीले ज्ञानका ठूला ठूला ग्रन्थहरूको निर्माण हुने सन्दर्भ उल्लेख गर्दै निबन्धकारले त्यस्ता ग्रन्थहरू विद्यालय विश्वविद्यालयका बारदलीमा थन्किएको विचार प्रकट गरेका छन्। मान्छेहरू पुस्तक पढ्ने कार्यबाट बिस्तारै टाढिँदै गइरहेको सन्दर्भलाई प्रस्तुत गर्दै चिन्ता व्यक्त गरेका छन्। पुस्तकबाट विमुख भए पनि मान्छे जथाभावी बोल्दै हिँड्ने गरेको, बोलेर नै उसले जुनसुकै काम पनि फत्ते गर्न थालेको, नेपालमा केवल बोल्ने प्रवृत्तिको मात्रै विकास भएको तर काम गर्ने प्रवृत्ति घट्दै गएको सन्दर्भ उल्लेख गरिएको छ। गोष्ठी, जयन्ती, सभा, सम्मेलन सबै सन्दर्भमा केवल बोली मात्रै रहने विचार उनको छ। यस प्रकार विवेच्य बोलीको बगैंचा निबन्धमा निबन्धकारले ठूला बडा भनाउँदा मानिसहरूको बकबक गर्ने प्रवृत्तिप्रति रोष प्रकट गरेका छन्। बोलीमा आकाशका तारा नै झार्दिन पछि नपर्ने नेपाली नेताहरूले कामका सवालमा भने सिनको पनि भाँच्न नसकेको यथार्थ निबन्धकारले प्रकट गरेका छन्। भ्रष्टाचारको अन्त्य केवल भाषणमा मात्र सीमित रहने गरेको तथा सरकारी कार्यालयहरूमा कर्मचारीहरूले जागिर पचाउन मात्रै ध्यान दिने गरेको प्रति निबन्धकार आक्रोशित बनेका छन्। काठमाडौँबाट सिङ्गो नेपालले ठूलो आशा र भरोसा गरेको तर काठमाडौँले त्यो आशा भरोसामा ठूलो घात गरिरहेको प्रति निबन्धकारले चिन्ता व्यक्त गरेका छन्। विवेच्य बोलीको बगैंचा निबन्ध नेपाली नेताहरूको बकबक गर्ने प्रवृत्तिप्रति तीव्र व्यङ्ग्य गरिएको उत्कृष्ट निबन्ध हो। सरल र सहज अभिव्यक्ति, नवीन तर अत्यन्त आकर्षक शैली शिल्प, प्रकृति चित्रणको सुन्दर झलक, व्यङ्ग्यात्मक कथ्य, प्रतीकात्मक शीर्षक विधान, नेपाली उखान टुक्काको सहज र स्वाभाविक प्रयोग, छोटा छोटा वाक्यहरूको प्रयोग, कवितात्मक भाषा तथा कवितांशकै प्रयोग आदि विशेषताले निबन्धलाई थप उचाइमा पुर्याएको छ। समग्रमा भन्नुपर्दा नेपालीहरूको बकबक गर्ने प्रवृत्तिप्रति तीव्र व्यङ्ग्य गरिएको तथा भाषणमा होइन काममा लाग्नुपर्छ, सोही अनुसार व्यक्तिको मूल्याङ्कन हुनुपर्छ भन्ने सन्देश दिएको प्रस्तुत बोलीको बगैंचा निबन्ध विषयवस्तु अनुकूलकै अभिव्यक्ति शिल्पको प्रयोगले निबन्धकार युवराज नयाँघरेको एक उत्कृष्ट समसामयिक निबन्ध बन्न पुगेको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।